डिभोर्स पनि एकदमै यस्तो ऱ्यापिडली बढ्दै गएको छ नेपाली समाजमा पनि। यसको हुनुको कारण पनि अब अगाडि त हामीले कुरा गरियो, यसको पनि कुनै त्यस्तो त्यो बाहेक अरू केही कारण पनि छ कि अब त्यसलाई समस्याको समाधान गर्न लागि के के प्रयास गर्न सकिन्छ?
धेरै धेरै धन्यवाद मोहन सर, एकदम प्रश्न सोध्नु भएको थियो। अघि हामीले जुन भन्यौँ नि सर, इन्द्रिय तृप्ति सेल्फ सेन्टर्डमा जब हामी बढी नै केन्द्रित हुन्छौँ सर, त्यस पछाडिबाट त हामीले त दोस्रो मान्छे त खोज्दै खोज्दैनौँ होइन। तपाईँको आनन्द नि सर दुईटा चिज हुन्छ, एउटा प्लेजर भन्ने शब्द प्रयोग छ, एउटा इन्जोय भन्ने शब्द छ क्या। प्लेजर भन्ने शब्द चाहिँ इन्द्रियको आनन्दलाई भनिन्छ क्या, जस्तो मिठोको जिब्रोको मिठो, काम वासनाको तृप्ति होइन। यो चिज संसारमा मान्छेलाई इन्जोयमेन्ट भन्छ, जबसम्म मान्छे हृदयकोबाट आनन्दित हुँदैन, जबसम्म मान्छे शान्त हुँदैन सर, तबसम्म यो भइ नै रहन्छ। जब एउटा तपाईँ हामी एउटा शान्त मान्छे, एउटा आनन्दित मान्छेबाट त कुनै दुर्घटनाको अपेक्षा गर्दैनौँ नि। दुर्घटना त त्यो मान्छेले गर्छ जो मान्छे विक्षिप्त छ, त्यो मान्छेले गर्छ जो तपाईँको इन्द्रिय तृप्तिमा सबभन्दा बढी लागेको छ। रेप कसले गर्छ? जसको काम वासनाको चाहिँ ज्वरो बढेको छ। यो बढाउने पछिल्लो समयमा अर्को एउटा कुरा चाहिँ सर, यो मोबाइल विशेष गरेर इन्टरनेट, सोसल मिडियाको दुरुपयोग हो, दुरुपयोग है। सदुपयोगलाई मैले एकदम एक्सेप्ट गर्छु। आज हामी पनि यही सोसल मिडियाबाट जोडिरहेछौँ, हजुर अमेरिकामा, म नेपालमा, आज यत्रो काम लाग्ने कुरा भइरहेछ। तर तपाईँको काम लाग्ने भन्दा काम नलाग्ने कुरामा मान्छेको बढी ध्यान जान्छ प्रभु। तपाईँले इन्टरनेटमा यो भिडियो 18 वर्ष मुनिकाले नहेर्नु होला भनेर लेखेको छ भने नि त्यो भिडियोमा 10 लाखको भ्यू हुन्छ। हामीले यो जुन पोडकास्ट गऱ्यौँ, सरहरूले कयौँ पोडकास्ट गर्नुभयो होला भने त्यसमा भ्युज तपाईँ तुलनात्मकमा कम देख्नुहुन्छ, धेरै कम देख्नुहुन्छ। नेगेटिभ जस्तो कसैको श्रीमान श्रीमा कसैले छोडेको, मारेको, मरेको जस्ता भिडियोहरूमा, नचाहिने कुराहरूमा लाखौँ भ्युजहरू हुन्छ। मान्छे नेगेटिभ साइडमा बढी जान्छ। अनि एउटा कुरा नि सर, ट्र्याप भन्ने कुरा म हजुरलाई भन्छु। जस्तो सपोज मानौँ मोहन सर र म दुवैजना एउटै क्लासमा विद्यार्थी छौँ। मोहन सर चाहिँ राम्रो विद्यार्थी, मभन्दा जान्ने, म चाहिँ उहाँभन्दा अलिक कम जान्ने। अब मैले चाहिँ मोहन सरलाई, सर आउनु न, ए, पढाइ भने यस्तै त नि, म नि खासै पढाइ होइन भन्ने, अनि तपाईँलाई डिस्टर्ब गर्ने, मोबाइल सोबाइल हेर्ने, डिस्टर्ब गर्ने, घुम्न जाने, रमाइलो गर्ने, यताउति गरेपछि चाहिँ फाइनल्ली चाहिँ तपाईँ फेल हुनुभयो र म फर्स्ट भएँ भने तपाईँलाई के लाग्छ भने, ओहो विदुर सरले त मलाई ट्र्यापमा पार्नुभयो, मलाई त्यत्रो घुमाउन लानुभयो, म पढ्थेँ, मलाई जाउँ भन्नुभयो, मलाई कर गर्नुभयो, I am in trap भने जस्तै। केही वर्षपछि सर यो इन्टरनेट हाम्रो लागि ट्र्याप भन्ने कुरा हामीले बुझ्छौँ। यस अर्थमा ट्र्याप कि किनभनेदेखि we don't have a controlling power, जस्तो चाहिँ हामीसँग त्यो कन्ट्रोलिङ पावर छैन। मोबाइलमा त्यो अल्गोरिदमबाट चाहिँ हामीलाई मनपर्ने कुराहरू उनीहरूले त्यो देखाउँदै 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 त्यो हामी त्यही हेरेर हुन्छौँ। 2 घन्टा, 4 घन्टा, 5 घन्टा तपाईँ हामी त्यसमा बिताइरहेको हुन्छौँ। भनेपछि चाहिँ अनि त्यसको दुष्प्रभाव त पर्छ नि सर, होइन? त्यसको पोजिटिभ र नेगेटिभ दुइटै इम्प्याक्ट पर्छ। पोजिटिभमा भन्दा बढी नेगेटिभमा मान्छे झुमेपछि चाहिँ त्यो कुराबाट पनि मान्छेहरू नेगेटिभ साइडपट्टि बढी गएका छन्।